नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, एमबिबिएस फाइनल इयर भनौँ, अब फाइनल इयरै हो, अब फेरि junior intern at Institute of Medicine, Maharaj Medical Campus। अनि म आजको भिडियो बनाउँदैछु जुन मेरो इमर्जेन्सी पोस्टिङको भिडियो सिरिज जुन छ नि, जुनमा म आफ्नो एक्सपिरियन्स सेयरिङ गर्छु, त्यसको यो पार्ट 2 हो। किनभने फर्स्ट भिडियो धेरैजनाले मन पराइदिनु भयो, that's why I thought कि फेरि तपाईँहरूलाई भनौँ एन्ड तपाईँहरू मोर एन्ड मोर इन्सपायर्ड हुनुहोस् र मेडिकोजको कुराहरू जान्न सकुन् भनेर होइन। धेरैजनाले मलाई भन्नुभयो दाइ भ्लग पनि बनाउनु। साथीहरू, अहिले भ्लग बनाउने टाइम छैन, किनभने घर आएपछि फेरि राति थाकिएको हुन्छ, बनाउन केही पनि सकिँदैन, प्लस आफू पढाइ पनि हुन्छ, सो दुवै कुरा चाहिँ गर्न सकिँदैन। त्यही भएर म भ्लगहरू बनाउन नसक्या हो। त्यो भनेको इन्टर्नसिपमा गरिन्छ, त्यति बेला राम्रो क्यामेरा पनि किनिन्छ होला, त्यति बेलै बनाइन्छ। अहिले म मोबाइलबाट सुट गर्छु, मेरो एमआई नोट 6 प्रो हो। त्यो आइफोन थियो, त्यो आइफोनको अलिअलि स्क्रिन बिग्रियो क्या, बिग्रिने के एउटा बच्चाले फसाइदियो नि, त्यसको स्क्रिन अलिअलि बिग्रिन गयो, त्यही भएर बनाउनु त्यो अहिले छोडिदिएछु, एउटा मोबाइलबाट मात्र बनाउँछु। सो आजको भिडियो, अस्तिको भिडियोमा मैले भनेको थिएँ के के कुराहरू, एन्ड आजको भिडियोमा भन्छु। मेरो अब 5 कि 6 दिन भयो, 5 दिन भयो, आज चाहिँ महाशिवरात्रि भएर 2 बजे नै बिदा हुने गयो। आज मात्र एक दिन, नभए सधैँ आउँदा आउँदै राति 9 बज्थ्यो। सो बिहान 8 to 9 नै भनौँ, 13 घन्टाकै पोस्टिङ हुन जान्थ्यो। एन्ड त्यति बेला पुरै एक्जस्टेड भएर फर्स्ट दिन त भिडियो बनाएँ, त्यसपछि मलाई बनाउने चाहिँ हिम्मत नै थिएन क्या कि कसरी भिडियो बनाऊ भनेर। एन्ड भनिदिउँ है, एउटा पोजिटिभ एस्पेक्टहरू भनिदिउँ टिचिङ हस्पिटलको। टिचिङ हस्पिटलको इमर्जेन्सीमा भने म पहिले अस्ति भन्थेँ ट्रायज हुन्छ, रेड एरिया, त्यसपछि येलो एरिया, त्यसपछि ग्रिन एरिया हुन्छ नि। सबैभन्दा पहिला कोही पनि पेसेन्ट आउँछ भने, अब एज अ जुनियर इन्टर्न म छु होइन, 4वटा एरिया माथि अब्जर्भेसन हुन्छ। सो कुनै पनि एरियामा तपाईँको पोस्टिङ हुनसक्छ। सो कुनै पनि पेसेन्ट आयो भने पहिला ट्रायज हुन्छ क्या। ट्रायजमा एउटा नर्स या फिर मेडिकल पर्सनल बसेको हुन्छन् एन्ड तिनीहरूले बिपी असेस गर्छन्, स्याचुरेसन लिन्छन्, भाइटल्स भन्छौँ कि हामी। सिम्पली भाइटल्समा के आउँछ, अहिले त धेरै कुरा आउन थाल्छ, 7वटा कुरा आउन थालेछ। तर नर्मली जुन क्लासिकलमा हेऱ्यो भने टेम्परेचर, रिस्पाइरेटरी रेट, अनि त्यसपछि पल्स र बिपी, यो 4वटा कुरा असेस गरेर त्यसपछि जुन यसको प्रेजेन्ट कम्प्लेन के छ भनेर त्यो पेसेन्टलाई ट्रायजमा हालिन्छ कि एकदमै सिभियरै भएर आएछ भने सिधै रेडमा हालिदियो, अलि त्योभन्दा कम छ भने येलोमा, त्यसपछि ग्रिनमा के। अनि हामीले के प्रोटोकल बुझ्दैनौँ त कहिले पनि हस्पिटलमा गएपछि हामी भन्छौँ इमर्जेन्सीमा जाने बित्तिकै, अनि मान्छेहरू नेपालीहरूको बानी है, मैले अहिलेसम्म हेरेको, हामी डक्टर भए पनि, त्यो म मेडिकल स्टुडेन्ट भयो भने त्यहाँ डक्टरहरू छन्, डक्टरहरूले कहिले पनि केसलाई इमर्जेन्सीमा चिनेको आधारमा लिँदैनन् के, के गरी लिन्छन् त, कुन बढी सिभिरिटी छन् त्यो हिसाबले। अब हिजोको कुरा भनौँ भने एउटा थियो बाइकबाट लडेको एउटा होइन, उसको पुरै बुझ न यो फ्र्याक्चर, ओपन फ्र्याक्चर भएको थियो कि रेडियस अल्ना यहाँ दुईवटा हुन्छ हड्डी, सबैलाई थाहा छ, रेडियस एन्ड अल्ना दुवै हुन्छन्। त्यो रेडियस अल्नाको झरिसकेपछि के भन्छ, ओपन फ्र्याक्चर भएको थियो कि। ओपन फ्र्याक्चर भनेको मात्र टुटेको थिएन, त्यो हड्डीहरू यहाँबाट पुरै फिल गर्ने यहाँ मात्र स्किनले छोप्या थियो, भित्र पुरै टुटिसकेको थियो कि, त्यस्तो गरी थियो। गुस्टेलो फ्र्याक्चर टाइप 1 हो क्या, पछि गएर बुझ्नुहुन्छ के हो भने गुस्टेलो, त्यो भएर फ्र्याक्चर आएको थियो, पुरै इन्टेन्स पेन थियो, स्वेलिङ पनि भएर थियो, त्यस्तो पेसेन्ट थियो एउटा। एन्ड भन्यो नि त्यो एकदम बढी पेनमा थियो। अर्को भनेको थियो के भन्छ, केही कुराले काटेको अलि हुन्छ नि, काटे, उसको पनि ब्लड आइरहेको थियो। तर तपाईँ भन्नुहोस् त बढी इम्पोर्टेन्ट कुन भयो, यो हात फ्र्याक्चर भयो कि खुट्टा अलिक काटेको भयो? अफकोर्स यहाँ हात काटेको भयो कि भएन। एन्ड त्यहाँ डेस्कमा म थिएँ नि, एउटा बहिनी आएर के भन्नुहुन्छ, प्लिज प्लिज है मेरो वाला पेपर आएर राखिदिनु न, मेरो मान्छेलाई अलिक छिटो गराइदिनु न, मलाई जानु छ। एन्ड यस्तो छ हामीहरूको बानी है, जेमा पनि हामी के गर्छ त, मतलब हुन्छ नि एउटा प्लिज गर्न खोज्छ या ब्राइब गर्न खोज्छ कि मेरो छिटो गरिदिनु के, त्यस्तो समेत मैले केसेस हेरेको, मलाई रिस पनि एकदम उठ्यो। एन्ड सेकेन्डमा थियो एउटा बच्चाको पुरै एल्बमै के त्यो लडेर एल्बम भएको थियो, त्यो पनि त्यो एकदम बच्चा पेनमा थियो, त्यो सेकेन्ड केस थियो। त्यही पनि उसलाई जरुरी थियो कि सबै केस छोडेर उसलाई नै पहिला गरिदिउँ भनेर। तर फाइनली पहिला भनेको डक्टरहरूले जहिले पनि सिभिरिटी अनुसारले गर्छन्। अनि पहिला चाहिँ हातको त्यो पेसेन्ट जुन थियो नि बाइकबाट झरेको त्यसको गर्यो, सेकेन्ड भनेको एल्बोवालाको गर्यो, एन्ड त्यो एल्बोवाला बच्चालाई गर्यो, अनि त्यसपछि त्यस्तोलाई मतलब त्यो हुन्छ नि खुट्टा काटेकोलाई गर्यो कि, त्यस्तो त्यस्तो हुँदो रहेछ हामीहरूको। एन्ड मैले अस्ति पोजिटिभ एस्पेक्ट भनेको थिएँ, अब अलिअलि नेगेटिभ एस्पेक्ट पनि भनौँ है। सबैभन्दा पहिलो कुरा teaching hospital IOM is a tertiary care center होइन, होल नेपालको रेफरल त्यहीँ आउँदो रहेछ क्या। के हुन जान्छ त, बाहिरको कलेजहरूले रिस्क लिन चाहँदैन क्या, अलि पनि केही सेभर भयो भने जहाँ जानु टिचिङ जानु पठाइदिन्छन् क्या।
कहिलेकाहीँ सिम्पल केसेसहरूले पनि टिचिङ पठाइदिँदो रहेछ क्या। अब जस्तो अस्ति जनकपुरबाट आएको थियो एउटा केसेस होइन, अब सायद उता सिटी स्क्यान नभएर होला कि के हो, अनि उसको अब नेबरसँग झगडा, फिजिकल असल्टको केस थियो, आँखाहरू पुरै सुन्निएको थियो, यहाँ मतलब पुरै इकाइमोसिस, यहाँ ब्रुजेसहरू भएको थियो कि। इन the sense यहाँ के हुन्छ, यहाँ मतलब हुन्छ नि पुरै यहाँ ब्लडको हानेपछि हुन्छ नि, यहाँ भयो टाउकोमा चोट लागेको, छातीहरूमा चोट लागेको थियो होइन। जनकपुरबाट मतलब हुन्छ नि त्यसलाई सिधै रिफर गरिदियो कि टिचिङमा। अनि टिचिङमा आएर म नै त्यो पेसेन्टलाई फर्स्टमा एडमिटमा के हुन्छ, जुनियर इन्टर्न पनि हुन्छन् कि, अब मैले नै सबै इन्भेस्टिगेसनहरू पठाउनु पर्छ क्या। कुरा एक दुईवटा कुरा भनिदिनु है, जस्तो कुनै पनि पेसेन्ट आयो त्यहाँ भाइटल्स ट्रायज लिएपछि जुन आयो नि त पहिला के के गर्नुपर्छ, इफ कुनै पनि पुलिस केसहरू लाग्यो त्यस्तो केसहरूमा पुलिस केस लाग्छ क्या। असल्टको सिम्पल केस छ भने पुलिस केस लाग्दो रहेछ। त्यसमा अब पाउने भनेको रुटिनमा पाउने भनेको सिबिसी हुन्छ, कम्प्लिट ब्लड काउन्ट हुन्छ। अब यो पछि पछि तपाईँहरू बुझ्दै जानुहुन्छ। त्यसपछि पिटिआइएनआर पनि हुन्छ, त्यो प्रोथ्रोम्बिन टाइमहरू। त्यसपछि युरिन एनालाइसिस होइन, आरएमए भन्छ क्या, रुटिन एन्ड माइक्रोस्कोपिक एक्जामिनेसन हुन्छ। एन्ड त्यसपछि तपाईँलाई आरएफटी हुन्छ क्या। यो आरएफटीमा के आउँछ, युरिया, क्रेटिनिन, सोडियम, पोट्यासियमहरू भयो तपाईँलाई। त्यसपछि एलएफटीमा भनेको अल्कलाइन फस्फेटेजहरू भयो, त्यस्तै तपाईँलाई बिलिरुबिन कन्टेन्टहरू भयो, एसजिपिटी, एसजिओटी सबै गर्नुपर्छ क्या। त्यस्तो त्यस्तो केसेसहरू गर्नुपर्छ क्या। मिन्स त्यति टेस्टहरू पठाउनुपर्छ। सिटी पठाएको लास्टमा हेर्दाखेरि धन्न त्यो आमाको केही पनि थिएन क्या, सबै कम्प्लेनहरू रिजल्भ भएर गयो। त्यस्तो त्यस्तो पनि कन्डिसन हुन जान्छ क्या, त्यस्तो त्यस्तो पनि कन्डिसन आउँदो रहेछ। अब नेगेटिभ एस्पेक्टमा भनि नै रहेको थिएँ त के हो त, सबैभन्दा माया लाग्दो कुरा के हो त, यहाँ बेड नै हुन्न यार। अब के भनौँ, एउटा बेडमा पाँच पाँचजना बस्ने पनि मान्छे हुन्छ के, त्यस्तो पनि कन्डिसन मैले हेरेको छु र अहिले पनि छ के, विद्यमान छ। त्यसमा अब दुई तिनवटा के छ, डक्टरको कमी, मतलब एउटा डक्टरले यस्तो पनि दिन आउँछ कि एउटा डक्टरले 20-20 पेसेन्ट हेर्नुपर्छ कि, यस्तो समेत हुन जान्छ कि कन्डिसनहरू। फेरि सबै सिभियर केस नै आएको हुन्छ। म के भनौँ होइन, आज त मलाई रुने आयो कि एउटा केसमा है, रेड जोनमा आएको थियो एउटा केस होइन, रेडमा आएको थियो। आमालाई इस्केमिक स्ट्रोक हुन्छ। स्ट्रोक भनेको के हो, सम पार्ट त्यो हुन्छ नि ब्रेनको some part of circulation block भएपछि मान्छे नि एकै अचानक प्यारालाइसिस भएर आउँछ नि, त्यो पेसेन्ट आमा आउनु भएको थियो। एन्ड आमा आउनु भएको थियो, अनि त्यसपछि मतलब उनका बुढा बुढा पनि थियो। हेर्दाखेरि लाग्यो एकदम गरिब फ्यामिलीको छ के, मिन्स लुगा फाटेर थाहा लाग्यो किसान हुन्थ्यो, बुवा त झन् हाफ प्यान्ट लाएर हुन्छ नि भित्र त्यो त्यस्तो टाइपको लुगा लाएर आउनु भएको थियो, आमा पनि हुनुहुन्थ्यो। एन्ड बिचराहरू आएपछि होइन कहाँ कहाँबाट सिटी त गरायो होइन, सिटी स्क्यान, तर अब तिनीहरूलाई एनजी लाउनु पर्ने। एनजी ट्युब भनेको के हुन्छ, पुरै अनकन्सियस भएपछि डाइटहरू दिन लागि नाकबाट एउटा ट्युब दिएर होइन पेटसम्म त्यो ट्युब लग्नुपर्छ, अनि त्यो ट्युबबाट नि खानाहरू दिनुपर्छ क्या। त्यस्तो केस थियो। तर के हुन गयो त, मतलब मैले त्यो ट्युब लेखेर दिएँ होइन, बुवा रुन थाल्नुभयो कि एक रुपियाँ पनि छैन क्या। मेरो आँखाबाट आँसु नै आयो, तर म के गर्थेँ कि एज ए स्टुडेन्ट म केही गर्न पनि सक्दिनँ। र के छ थाहा छ मलाई त्यसपछि आज रिफन्ड त्यो थाहा भएको, कोही मान्छेसँग पैसा छैन नि भने थाहा छ हाम्रो कलेजले कति पैसा दिँदो रहेछ, 1000 रुपियाँ मात्र त्यो हुँदो रहेछ क्या, 1000 रुपियाँसम्मको, त्यो पनि फन्ड रिलिज गर्न एकदम गाह्रो छ। त्यस्तो कन्डिसन हुँदो रहेछ क्या। त्यो पुरै हेल्पलेस सिचुएसन थियो। मलाई के मतलब के गरौँ नगरौँ जस्तो सोधेको। अनि त्यहाँको सिनियर दाईसँग सोधेँ होइन, दाई के गर्ने, त्यहाँ डिएम दाईहरू पनि हुन्छ। अनि बाबु हामी पनि के गर्न सक्छौँ, प्रशासनले त्योभन्दा बढी हामीलाई हक नै दिएको छैन। इफ आफूले पैसा दिन थाल्यो भने कतिको दिनु। अब नेपालमा तपाईँलाई थाहा छ तलब पनि छैन खासै डक्टरको, मान्छे डक्टरहरूलाई अब त्यहाँ त्यसपछि मान्छेले डक्टरलाई गाली गर्न थाल्छन्। अब डक्टरले पनि के गर्नु, त्यो त प्रशासनको हातमा छ नि। तपाईँ इफ वार्डमा एडमिट हुनुभयो भने त्यहाँ के हुन्छ, तपाईँको बेड एउटा एक दुईवटा हरेक वार्डमा फ्री बेड छन् के, त्यहाँ अपरेसन फ्री गरिदिन्छ, इन्भेस्टिगेसन फ्री गरिदिन्छ, बेडको चार्ज लिन्छ र दबाईहरू चाहिँ तपाईँले आफै किन्नुपर्छ। त्यस्तो कन्डिसन थियो। अर्को येलो एरियामा के हुनुभयो त, एउटा पर्फोरेटेड एपेन्डिक्स थियो के, मिन्स एपेन्डिक्सको पेन आएर आएको हुन्छ नि, एपेन्डिक्सको पेन भएर आएको हुन्छ के। अब त्यो एपेन्डिक्सको पेन आयो, त्यो एपेन्डिक्स मतलब फुटिसकेको थियो के, इमर्जेन्सी अपरेसन त्यसको चाहिने थियो, तर बिचरासँग पैसा थिएन के, हाम्रो अगाडि नै के, त्यो त्यत्तिकै बेडमा बसेको थियो। म अहिलेसम्म पनि सोचमा आइरहेको छ कि सायद त्यसको के भएको होला कि, त्यो पनि 27 इयर ओल्ड मात्र फिमेल थियो क्या त्यो केस, पेनमा पनि थियो। अब डक्टरको पनि गल्ती भन्दिनँ के, किनभने अब कतिजनाले भन्छ नि डक्टरले चाह्यो भने होइन, डक्टरले गर्न सक्दैनन् के, त्यहाँ ओटीको प्रोसिजर हुन्छ, त्यहाँ प्रशासनबाट केसहरू आउनु मतलब हुन्छ नि, एभ्रिथिङ आउनु पर्दो रहेछ क्या। अनि त्यसमा हस्पिटलको पनि गल्ती छैन क्या, हस्पिटललाई त्यति बजेट आउँदो रहेनछ क्या। एकदम मतलब गयो भने होइन, तपाईँ हेऱ्यो भने एकदम फ्रस्ट्रेटिङ पनि हुन्छ कि सुरुको दिन लाग्छ। त्यहाँ हेर्छु हरेक वार्डमा दुई तिनवटा दुई तिनवटा डक्टर हुन्छ, पनि चार पाँचवटा डक्टर। अब त्यसले यति पेसेन्ट कहाँ हेर्न सक्छ नि? अब यस्तो पनि हुन्छ नि, त्यो मतलब तपाईँलाई विश्वासै नहोला होइन, म भगवान् भरोसे होइन, पेसेन्ट मेरो भरोसे जस्तो हुन जान्छ क्या। कति यस्तो समय केस आउँदो जान्छ क्या, यति केस आएको हुन्छ, डक्टर यति कमी छ नेपालमा होइन, यति कमी छ, यति कमी छ, अब के भनौँ के। वार्डमा पनि डक्टर चाहियो, इमर्जेन्सीमा पनि डक्टर चाहियो, त्यस्तो त्यस्तो केसेसहरू आउँदो रहेछ कि। अब डक्टर आएपछि फर्म भर्नु पर्यो, त्यहाँ फर्म भरिरहेछ होइन, एउटाको फर्म भरेर एउटाको ब्लड त्यो हुन्छ नि दबाई दिने कि अर्को पेसेन्ट आयो। अब एउटै मान्छेलाई त 10वटा हात त पक्कै छैन, त्यस्तो त्यस्तो कन्डिसन आउँदो रहेछ। कहिलेकाहीँ त के हुन्छ, एकैपल्टमा 20वटा पेसेन्ट आइदिन्छ। अब 20वटा पेसेन्ट आयो, अब सबैभन्दा पहिला के छ, ल पेसेन्ट आयो, अब पेसेन्टको त अब लेख्नु पर्यो चिफ कम्प्लेन। अब पेसेन्टको चिफ कम्प्लेन त लेख्यो, अब त्यो चिफ कम्प्लेन लेख्ने बेलामा अर्को पेसेन्ट आइदियो। अब यसको चिफ कम्प्लेन लिएर दबाई ल्याएको छ, अब यसको दबाई ल्याइसक्यो होइन, तर म उसको कम्प्लेन लेखिदिएँ, यति समेत कमी हुन्छ। अब यस्तो पनि छ कि मुख्य कारण के छ टिचिङमा, जति पनि रिफरल केस आउँछ त्यो टिचिङमै आउँछ के। मैले सिम्पल सिम्पल केसेसहरू पनि मेरो टिचिङमै आएर रिफरल छोडिदिन्छ। पेट पनि दुख्यो भने अर्को कारण छ सस्तो हुनु। प्राइभेट हस्पिटलमा तपाईँ जानु होइन, सिम्पल कुराको पनि त्रिपल त्रिपल पैसा लिँदो रहेछ। यहाँ सस्तो छ पैसा, नो डाउट, अरू हस्पिटलभन्दा कति 1/3 भन्दा नि कम लिन्छ क्या पैसाहरू होइन। तर डिले इन ट्रिटमेन्ट मेन कारण ल्याक अफ म्यान पावर। त्यसमा के छ मतलब त्यति त्यो मतलब डक्टरहरू नै धेरै छैन, डार्क रियालिटी अफ नेपाल के मतलब। अब त्यसमा डक्टर पनि अब एउटा डक्टरले कति हेर्न सक्नु के, वार्डबाट यहाँ आउँदा त्यहाँ जाँदा। अब अर्थोकै कुरा हो भने अर्थो भनेको हड्डीको के, अब एउटा हात टुटेको प्लास्टर लगाइरहेको सकेको छ त्यति बेलै तिन चारवटा आइदिन्छन् के। अनि मान्छेहरू के बुझ्दैनन् के, इमर्जेन्सी केयर भनेको जो ग्रिन एरियामा आउँछ नि त्यसलाई 30 मिनटभित्र दिनुपर्छ ट्रिटमेन्ट। यो होइन कि आउने बित्तिकै त्यति बेलै फर्स्टमा ट्रिटमेन्ट आउनु होइन। हाम्रो नेपालको प्रोटोकलमा त्यहाँ थियो, यल्लोमा 15 मिनटभित्रमा ट्रिटमेन्ट, रेडको 1 मिनटभित्रमा ट्रिटमेन्ट दिनुपर्छ। तर यहाँ ग्रिनलाई पनि रेड जस्तै ट्रिटमेन्ट चाहियो। अब ल फर इक्जाम्पल आज त्यो आएको थियो शिवरात्रिमा कति धक्का अलि हात काटेको थियो होइन, हात काटेको पनि त अब हस्पिटलै आउँछ नि त। अब उसलाई पनि हात काटेर यहाँ त्यो हालिदिएको होइन, गज पिस हालेर यो पुरै ब्यान्डेज गरिदिएको, त्यो पनि उसलाई त्यति बेला त्यति बेला स्टेपलर त्यो हुन्छ ए त्यो सुचर चाहियो कि। अब त्यस्तो पनि कन्डिसन आउँदो रहेछ। अब भन्नुहोस् त्यस्तोमा पहिला स्ट्रोकलाई हेर्ने कि यस्तो हेर्ने कि? त्यसमा मुख्य कारण के छ, अब फ्यामिली मेम्बर छ, नो डाउट केयर आइहाल्छ आफ्नो पेसेन्टप्रति, तर तिनीहरूले के कुरा बुझ्नुपर्छ त कि अरू पनि पेसेन्टहरू छन् क्या। अनि म तपाईँलाई फन पार्टहरू भन्छु है, के के हुँदो रहेछ प्रोसिजरहरू एज जुनियर इन्टर्न सिक्नुपर्ने के। सबैभन्दा पहिला सिक्नुपर्ने भन्छ भनेको यहाँको भन्छ नि कुनै पनि दबाई दिँदाखेरि होइन, सेलाइन पानी चढाउन लागि हामी हेर्छौँ नि, त्यो आइभी क्यानुला छिराउने होइन, यस्तो हुन्छ कि आइभी क्यानुला हाल्ने, अनि त्यसपछि इजिफिक्सहरू हालेर माथिबाट दबाई हाल्ने, नभए क्यानुला हाल्ने के। त्यो सिकियो, मजाले सिकियो, त्यो नर्सहरूले एकदम मजाले सिकाइदिन्छन्, तपाईँहरूलाई सिकाइदिने भनेको यही हो। सो यो अब म एक्लै पनि गर्न सक्छु, त्यहाँ सिकिसक्यो, मजाले नै सिकियो, निकै गर्न पाइन्छ क्या। टिचिङको बेस्ट पार्ट हो पेसेन्ट। अब कतिजना के भन्छ सिकारुले त बिगारिदिन्छ, सिकारु भने भाइ every doctor at one point of time is a student के। सो कुनै पनि डक्टर छन् भने एक न एक पोइन्टमा स्टुडेन्ट छन्, अलि न अलि सिक्दाखेरि अलि न अलि त हुन्छ, यसबाट कुनै ठुलो असर पर्ने होइन, सो गर्न सकिन्छ। सो यो मैले सिकेँ मजाले। सेकेन्ड पार्ट भनेको फोलिज हुन्छ के। फोलिज मैले अस्ति पनि भनेको थिएँ। फोलिज भनेको युरिनरी रिटेन्सन भइदियो कुनै पनि मान्छेमा भने त्यो मेलमा पेनिसबाट या फिमेलमा भनेको त्यो फिमेलको युरेथ्राबाट मजाले त्यो फोलिजभित्रसम्म हाल्ने, एन्ड त्यसपछि त्यो हुन्छ नि फोलिजको प्रोसिजर हुन्छ के, लिग्नोकेनहरू हालेर अनि त्यो गरिन्छ। सेकेन्ड भयो फोलिज। तेस्रो हुन भनेको इन्ट्रामस्कुलर इन्जेक्सन। इन्ट्रामस्कुलर इन्जेक्सन अलि पेनफुलै हुन्छ, त्यो नर्मली दिइन्छ। एन्ड सबैभन्दा हार्ड छ बाबुहरू बहिनीहरू, arterial blood gas analysis के एबिजी भन्छौँ होइन। त्यसमा के गर्ने त, यहाँ जुन हाम्रो यहाँ कुन आर्टरी हुन्छ, पल्स केमा फिल गरिन्छ, ल तपाईँहरूलाई एमबिबिएसको त्यो क्वेसन दिएँ एमबिबिएस इन्ट्रान्समा, pulse is always felt at radial artery And BP is felt at brachial artery. So हामीलाई आर्टरीबाट ब्लड निकाल्नु छ। हामी सबैलाई थाहा छ artery is deep seated. So के गर्नुहुन्छ, यो ब्लाइन्ड प्रोसिजर हो के, यसरी यसरी छाम्ने। मलाई अहिलेसम्म राम्ररी आउँदैन, आज धन्न एउटा कुशल दाइले सिकाइदिएको के। मैले अहिलेसम्म चारवटा तानेको छु, त्यसमा तिनवटा सक्सेसफुल भएको छ, एउटा चाहिँ अनसक्सेसफुलै भएको। सो यो फुल्ली ब्लाइन्ड प्रोसिजर हुन्छ के। यसरी यसरी हातबाट पुरै पालपेट गर्ने, अनि त्यसपछि इन्जेक्सनलाई पहिला हेपारिनाइज गर्ने कि ब्लड कोगुले, ए हेपारिन भनेको के हो, एन्टिकोगुलेन्ट हो नि त। अनि के गर्ने, सिरिन्जमा पहिला हेपारिन हाल्ने र फ्लस गरिदिने कि अब त्यो सिरिन्जमा के भयो, हेपारिनाइज भयो। अनि त्यसपछि ठ्याक्क भित्र डिप सिटेड हाल्ने। अनि आर्टरीमा के हुन्छ हेर्नु न, तपाईँले सबभन्दा ठुलो कुरा के लाग्छ, आर्टरीमा हाल्ने बित्तिकै अलि नै छोयो, अलि नै माथि तान्यो सिरिन्जमा आफै ब्लड आउँदै जान्छ कि यति बढी फोर्स हुन्छ। अगर यहाँ कतिजनाको भएन भने फिमोरल आर्टरी हुन्छ कि। फिमोरल आर्टरी भनेको के हो, एन्टेरियर सुपेरियर इलियाक स्पाइन र त्यहाँतिरको बिचमा के प्युबिक सिम्फाइसिस बिचमा हुन्छ, त्यहाँ 90 डिग्रीमा हाल्यो भने ढक्क ब्लड आउँछ। आज त्यही एउटा बुवाको तान्नु पऱ्यो कि, हाम्रो सिनियर कुशल दाइले सिकाइदिनु भयो क्या त्यो, मतलब सिक्दो रहेछ त्यो कुराहरू चाहिँ। र त्यसपछि एनजी ट्युब भनेको भन्दा नि नाकबाट अहिलेसम्म मैले पुरै राम्रो एनजी ट्युब गर्न सकेको छैन, किनभने मेरो रेडमा भएको छैन पोस्टिङ के, मेरो ग्रिन येल्लो अब्जर्भेसन अब मैले बल्ल भोलिदेखि रेडमा सुरु हुन्छ के। त्यस्तो त्यस्तो कुराहरू हुँदो रहेछ। And best part in emergency है, बेस्ट पार्ट अफ आइओएम होइन, तपाईँले धेरै पेसेन्ट एक्सपोजर, धेरैवटा मतलब हुन्छ नि मेडिकल कन्डिसन हेर्न सक्नुहुन्छ क्या। सो धेरै राम्रो त्यो पार्ट हो आइओएमको कि तपाईँ डिप्रेसिङ पार्ट के हो, sometime you become helpless के, because you wanna help to the patients होइन, बट अर्को कुरामा के हुन जान्छ, तपाईँ चाहेर पनि हेल्प गर्न सक्नु हुँदैन कि फाइनेन्सियली। त्यो नेपालमा के छ हामी हेर्न सक्छौँ, हेल्थ इन्सुरेन्स छैन होइन। अनि सो पेसेन्टहरूलाई अब धेरै जसो पेसेन्ट आउँछ, इन्भेस्टिगेसन लेखेर दियो, भन्छ डक्टर साहब मसँग पैसै छैन, म के गर्ने होला। अब हामी पनि के भन्छौँ, अब हामी के गर्न सक्छौँ, के मर्न छोडिदिने हो र पेसेन्टलाई, कतिले त्यस्तै भनिदिने हो, तपाईँहरूको कर्तव्य होइन गरिदिने। अब हामी के गर्न सक्छौँ, म त झन् जुनियर इन्टर्न हो, म त के नै गर्न सक्छु। म ठुलो दाइलाई भन्छु, उहाँ पनि भन्छ भाइ म के गर्न सक्छु, यस्तै हुन जान्छ क्या यहाँतिर। किनभने यहाँ हेल्थ इन्सुरेन्स पोलिसी छैन, अनि सरकारी अस्पतालमा मान्छे न्यून न्यून पैसाहरू पनि छैन क्या मान्छेसँग। यस्तो समेत मैले कन्डिसनहरू हेरेको हो मान्छेहरूको, त्यस्तै हुन जान्छ, नराम्रो पनि लाग्छ भाइ बहिनीहरू। कहिलेकाहीँ डिप्रेसिङ फेज हुन्छ, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ क्या, तपाईँ बिहान उठ्नु होइन, 8 बजेको सेड्युलमा जानु, फर्स्टमा एकदम फ्रेस भएर गइन्छ होइन, तर जति बेला अलिअलि टाइम हुँदै जान्छ, अब जस्तो होइन कति दुईवटा तिनवटा लेबरको केस आयो क्या, अनि मैले सुचर पनि सिकेँ, सुचरको कुरा भन्छु है। अब लेबरको थियो है सिम्पल कुरा, म लेबर भन्नाले घरमा काम गर्ने मान्छे थियो, अनि तल प्लम्बिङ गर्दै थियो, अनि माथिबाट 1 किलो जतिको फलाम खसेको उसको टाउकोमा, रुँदै रुँदै आएको थियो, पुरै ब्लड गइरहेको थियो। झन् मैले गज पिसहरू लगाइदिएँ होइन त्यो पेसेन्टलाई, अनि गज पिस लगाइदिएपछि बल्ल के हुन गयो त, उसको ब्लड रुक्यो। अनि पछि सिटी स्क्यानर एभ्री टेस्ट गराएँ, अनि पछि सुचर गरेँ। अर्को दिन पनि, हिजो पनि एउटा यस्तै, थाहा छ हाम्रो नेपालमा सबभन्दा बढी पेलिने भनेको गरिबै हो के। अर्को पनि लेबर आएको थियो। अब लेबरहरूमा त के हुन्छ, घरपेटीले पैसा दिइहाल्छन् होइन, तर कस्तो अस्ति आएको थियो एउटा एपेन्डिसाइटिसको केस आयो, आज पनि त्यस्तै आएको थियो, एपेन्डिसाइटिसको केस आएको थियो, पर्फोरेट हुन थाले चाहिँ बिचरासँग पैसै छैन, रुन थाल्ने। अब रुन थाल्न थालिसकेपछि आफै पनि रुन आउने, तर हेल्प गर्न सकिँदैन क्या। पैसा दिएर त यहाँ ट्रिटमेन्ट पाइरहेको छैन राम्ररी, पैसा नभएर त मलाई थाहा नै छैन कि कसरी हुन्छ। पैसा नदिएर एउटा मात्रै ट्रिटमेन्ट हो गरिबमा, त्यो गरिबहरूलाई वीर अस्पतालमा हुन पाउने, त्यहाँ पनि तर यस्तो लामो लाइन हुन्छ। मेरो हिसाबले त के हुन्छ कि एसेसिबिलिटी हामी भन्छौँ नि, युनिभर्सल हेल्थ पोलिसी होइन, we adopt होइन, but actually we do not perform कि युनिभर्सल हेल्थ पोलिसी के केही छैन हाम्रो देशमा भन्यो भने। मान्छेले के भयो भने डक्टरलाई गाली गर्छन्, डक्टर नर्सलाई गाली गर्छन्, कहिलेकाहीँ पिटिदिन्छन्, हातपात गरिदिन्छन्, तर बुझ्दैनन् कि डक्टर र नर्स त जस्ट एउटा इम्प्लोइ मात्रै हो, प्रशासन त एउटा ब्युरोक्रेसीमा हो, आउने भनेको बजेट त सरकारबाट हो। अब तपाईँ आफै भन्नु न, यी फ्री टेस्टमा हुँदै रहन्थ्यो भने कुन डक्टरलाई मन छ यी टेस्ट नगरिदिनु क्या, त्यो पनि गभर्मेन्ट हस्पिटल, तर छैन, त्यस्तै त्यस्तो हुँदो रहेछ क्या। एन्ड है हाम्रो एउटा सर हुनुहुन्छ होइन, नाउँ नलिउँ होइन, he same as मेहुनाको सर के, मेहुनाको प्रिन्सिपल टाइप नै के, अब बुझिहाल्नु त त्यस्तो हुँदो रहेछ क्या। बिहान गयो, बिहान एउटा राउन्ड हुन्छ, सिम्पली भनिदिउँ, अब धेरै भिडियोमा लिँदिनँ। बिहान गयो एउटा राउन्ड हुने, राउन्डमा के हुन्छ, डक्टरको पनि सिफ्टहरूको 6-6 घन्टा, कसैको 9-9 घन्टा सिफ्ट हुँदो रहेछ क्या, त्यसपछि चेन्ज हुन्छ। अहिले जुनियर इन्टर्नमा हाम्रो 12-13 घन्टाकै हुन्छ, त्यो अलिक हेक्टिक नै हुने भयो। एन्ड राउन्ड भयो, त्यसपछि पेसेन्ट आइराख्यो, त्यही चेक गरिराख्यो, त्यही क्यानुला दिइराख्यो, त्यस्तै हुँदो रहेछ।
गाह्रो छ। मेडिकल इन्ट्रेस्टिङ। आजको भिडियो तपाईँलाई अलिक डिप्रेसिङ लाग्यो होला, त म डिप्रेस गर्न आँटेँ होइन भाइ बहिनीहरू। टाइम चेन्ज हुन्छ, पहिलाभन्दा धेरै राम्रो भयो। अहिले हाम्रो इमर्जेन्सीको न्यू बिल्डिङ पनि बन्दैछ, तपाईँहरू कहिले टिचिङ आउनुभयो भने हेरेर जान सक्नुहुन्छ। नयाँ बिल्डिङ बन्छ, सायद अब केही राम्रो इमर्जेन्सी होला कि भन्ने मलाई विश्वास छ। अर्को कुरा के हुन गयो कि जब तपाईँ होइन कसैलाई एटलिस्ट एउटा आउनुहुन्छ होइन, पेसेन्ट अब धेरै भोमिटिङबाट आइरहेको छ, ओन्डासेट्रोन दिनुभयो, एकदम पेट दुखेर आयो, बुस्कोपानहरू दिनुभयो इन्जेक्सन, पेट ठिक भयो भने तपाईँलाई लाग्छ यार मैले त कति ठुलो काम गरेँ जस्तो लाग्छ कि त्यो फिलिङ अफ त्यो ग्रेटिफिकेसनवाला फिलिङ आउँछ क्या, एउटा ग्रेटिट्युड आफैमा आउँछ। त्यही भएर म भन्छु इफ अहिले पनि तपाईँलाई एक डेढ महिना टाइम छ भने प्लिज मजाले पढ्नुहोस्, आफ्नो प्यासन फलो गर्नुहोस् के। किनभने लाइफमा जब भने नि अब अरू फिल्ड पनि होला नि, तर मेडिकल अलि सेटिस्फाइङ फिल्ड पनि हो के। When you help any one होइन मजा लाग्छ। जस्तो अस्ति मैले सुचर गरेँ नि यहाँ स्कार्फको सुचर, अब मलाई अब कतिजना कपालमा त्यो कपालमा मैले त्यो लगाएको थिएन कि, लाउनु पर्ने त खासमा हो, त्यो कपालमा त लाउनु पर्ने, त्यो हेयरलाई त्यो छोप्नेवाला गर्नुपर्ने हो, स्कार्फ लाउनु पर्ने। मैले लगाएको त्यो गलत गरेको थिएँ तर लाउनु पर्ने त्यति बेला थिएन क्या, त्यहाँ इमर्जेन्सीमा थिएन त्यो स्कार्फ। त्यस्तै हो। म तपाईँहरूलाई भन्छु प्लिज पढ्नुहोस्, प्लिज मजाले गर्नुहोस् एन्ड then यस्तै कुराहरू गर्नुहोस्। हामी अगाडि पनि कुरा गर्नेछौँ, भिडियोजहरू बनाउनु म टाइम भएको बेलामा। र तपाईँहरू जस्तो माया मलाई आजसम्म दिनुभएको प्लिज त्यस्तै माया दिइराख्नुहोस्। हामी छिटै 15,000 पनि सब्सक्राइबर पुग्नेछौँ। 14,000 सब्सक्राइबर पुगेकोमा तपाईँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। एन्ड यत्तिकै भन्दै म भिडियो सकाउँदैछु। ल बाई भाइ बहिनीहरू, तपाईँहरू राम्ररी पढ्नुहोस्। All the best.